हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज हाम्रो के को पालो रहेको छ भने आज युनिट 4 एकाइ 4 को समाजको विकास र दर्शन। दर्शन नमस्तेवाला दर्शन मैले अगाडि पढाएको थिएँ, हजुरहरूलाई याद होला, दिमाग लगाउनु पर्यो है त। अब यो युनिटको पालो, योभन्दा अगाडि हामीले अरू अरू युनिटको पनि ल्याएर आएका थियौँ, संविधानको युनिटको ल्याएर आएका थियौँ। आज समाजको विकास र दर्शनको। ल ढिलो नगरी स्टार्ट गरिहालौँ है त। फर्स्टमा जाउँ भेरी सर्ट एन्सर क्वेसनमा। पहिलो क्वेसन चाहिँ के छ, दर्शन भनेको के हो रे? जीवन जगत सत्यको बारेमा गहिरो सोच विचार गर्ने ज्ञान विचारलाई दर्शन भनिन्छ। हामीले अगाडि नै पढिसकेका छौँ। पुरा जगतको बारेमा, विश्वको बारेमा सब चिजको ज्ञान हुनु, उनीहरूको बारेमा के विश्लेषण गर्न सक्नु, त्यसलाई के भनिन्छ? दर्शन भनेर भनिन्छ। दर्शन नमस्ते दर्शन होइन भनेर अगाडि बुझाइसकेको छु है त। अर्कोमा जाउँ, तपाईँले दैनिक जीवनमा दर्शनलाई कसरी उपयोग गर्नुभएको छ भने म कुनै काम गर्दा सही गलत छुट्याएर राम्रो निर्णय गर्न दर्शनलाई प्रयोग गर्छु। दर्शन भनेको के हो? सब चिजको ज्ञान हुनु। सब चिजको ज्ञान भयो भने कसरी हामीले कामहरू गर्ने, के कुरा राइट हो के कुरा रङ हो हामीले छुट्याउन सजिलो हुन्छ। हो, त्यसरी नै मैले दर्शनलाई आफ्नो जीवनमा प्रयोग गरेको छु भन्ने है त। अर्कोमा जाऊँ, सामाजिक विविधता भनेको के हो? सामाजिक विविधता भनेको समाजमा विभिन्न धर्म, जाति, संस्कृति, के अरे रीतिरिवाज माने सबै मानिसहरू एक ठाउँमा मिलेर बस्नुलाई सामाजिक विविधता भनिन्छ। मैले भेरी सर्टमा पढाएको थिएँ, यहाँ पनि त्यही क्वेसन आएको छ। समाजमा मानिसहरू भाषा, धर्म, जात, जाति, संस्कृति, रहनसहन आदि कुरामा फरक फरक हुनु नै सामाजिक विविधता हो। फरक फरक भएका मानिसहरू एकै ठाउँमा मिलेर बस्नु नै सामाजिक विविधता हो। अर्कोमा जाउँ, सामाजिक विविधताको एक महत्त्व लेख्नुहोस्। यसको महत्त्व के हो त? सामाजिक विविधताले एकअर्काको संस्कृति, रीतिरिवाज बुझ्न र सद्भाव बढाउन मद्दत गर्छ अरे। सजिलो, सबै एक ठाउँमा मिलेर बस्यो भने, एउटा जातिको अर्को जातिको मिलेर बस्यो भने मलाई त्यो जातिको रीतिरिवाज थाहा होला, मलाई त्यो धर्मको रीतिरिवाज थाहा होला, त्यही त हो मद्दत, महत्त्व। अर्कोमा जाउँ, नेपालमा कुल कति जात जाति र भाषाहरू रहेका छन्, कति जात जातिका मानिसहरू छन्, कति भाषाका रहेछन् मानिसहरू? जात जाति 142वटा जात जाति छन्। ओहो, यति धेरै मानिस जात जाति रहेछन्। भाषा कति रहेछन्? 124वटा भाषा बोलिँदा रहेछन्। ह्यान्चु ह्यान्चु हाकुवा गरेर 124वटा भाषा, 142वटा जात जाति। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि। अर्कोमा जाउँ, समानता र समता बीच एउटा भिन्नता लेख्नुहोस् भन्यो। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। सबै सुन्दाखेरि सेम सेम जस्तो लाग्छ, तर same same but different, same same but different भने जस्तै है त। समानता भनेको के हो? सबैलाई उस्तै सुविधा अवसर दिने। समानता भनेको सबैलाई उस्तै सुविधा र अवसर दिने। समता भनेको सबैको आवश्यकता हुन्छ उस्तै सुविधा, आवश्यकता र समान। यसरी बुझौँ, एउटा यो ठुलो, यहाँबाट देखिन्छ होला, यहाँबाट एउटा यो ठुलो ग्राउन्ड हो, यहाँ फुटबल खेलिरहन् मान्छेहरू। यो एउटा ग्राउन्ड हो ल। यो अग्लो छ, यो पनि अलि यति होचो छ, यो अलि यत्रो छ, यो एकदमै अग्लो छ, यो यतिको छ। यो सबैलाई के गर्नु, एउटै प्रकारको सुविधा दिएको नै, एउटै फ्लोरमा उभिएर हेर्नु लाग्यो। यो भनेको समानता है त। यो भनेको के हो? यो भनेको समानता, सबैलाई एउटै अवसर र सुविधा दिनु के, त्यो भनेको समानता। अब याद जाउँ, यो एकदम अग्लो छ तर एउटा यहाँनिर होचो छ, होचोलाई यो डेस्कमा चढाएर देखायो, यो डेस्कमा चढाएर यो बराबर पुग्ने भयो। अनि अर्को झनै होचो छ, अलि अर्को छ, यसलाई चाहिँ यहाँ माथि चढाएर हेर्दाखेरि यो ठिक्कै यहाँ पुग्छ। अर्को अलि एकदमै होचो छ, यसलाई यो डेस्कमाथि चढाएर यहाँ चाहिँ अब यिनीहरू आवश्यकता अनुसार के, यसलाई अलिकति धेरै आवश्यकता भयो, यसलाई अलि अग्लो ठाउँमा राख्यो, यसलाई अलि आवश्यकता भयो, यसलाई अलि होचो ठाउँमा राख्यो, यसलाई हल्का अग्लो ठाउँमा राख्यो, यसलाई कुनै ठाउँमा राख्नु पर्ने, अलरेडी अटोमेटिकली अग्लो छ। यो भनेको के? समता। आवश्यकता अनुसार सुविधा दिनु भनेको समता, उनीहरूलाई अब एउटै प्रकारको दिनु भनेको समता। यहाँबाट बुझ्नुभयो होला है त, क्लियर कट। अब अर्कोमा जाऊँ, सामाजिक रूपान्तरण भनेको के हो? सोसियल ट्रान्सफर्मेसन, सोसियल चेन्ज भनेको के हो भनेको? सामाजिक रूपान्तरण भनेको समाजको विद्यमान संरचना, मूल्य मान्यता, संस्कृति र व्यवहारमा आउने आधारभूत एवं सकारात्मक परिवर्तन। समाजमा विभिन्न किसिमका मूल्य मान्यता, संस्कृति, रीतिरिवाज, विभिन्न परम्परा आउनु अथवा चेन्ज आउनु, परिवर्तन आउनु, सकारात्मक या पोजिटिभ चेन्ज आउनु, त्यो भनेको के हो? सब चिज त्यो भनेको सोसियल ट्रान्सफर्मेसन वा त सामाजिक रूपान्तरण भनेर भनिन्छ। बुझ्नुभयो होला। अर्को धार्मिक विविधता भनेको के हो? धार्मिक विविधता भन्नाले कुनै समाज वा देशमा विभिन्न धर्म तथा आस्था मान्ने मानिसहरूको सहअस्तित्व रहनु हो। अर्थात् एउटै समाजमा हिन्दू, बुद्ध, इस्लाम, इसाई, किराँत लगायत विभिन्न धर्मावलम्बीहरूको बसोबास हुने धार्मिक विविधता हो। विभिन्न धर्म मान्ने मानिसहरू एकै ठाउँमा बस्नु, मिलेर बस्नु, सद्भाव कायम गर्नु, मिलेर बस्नुलाई के भन्छ? धार्मिक विविधता भनिन्छ। सामाजिक विविधता भनेको जाति, संस्कृति, रीतिरिवाज, धर्म मान्ने एक ठाउँमा बस्नु, फरक फरक मान्ने एक ठाउँमा बस्नु सामाजिक विविधता। अब धार्मिक विविधता भनेको धर्म मान्ने, विभिन्न धर्म मान्ने मानिसहरू एक ठाउँमा मिलेर बस्नु, त्यो भनेको धार्मिक विविधता। क्लियर कट, बुझ्छ चट भने जस्तै है त। अब अर्कोमा जाऊँ, अब पालो आएको छ संक्षिप्त उत्तरात्मक क्वेसनहरूमा है त।
सर यो फर्मेट कसरी लेख्ने सर, 8 मार्क्सको लागि क्वेसन आएको थियो, हजुरले त मैले अगाडि एउटा भिडियो बनाएको थिएँ कसरी कसरी एन्सरहरू लेख्ने भनेर। सर एउटा यस्तो त्यही इक्जाम्पलमा एउटा एन्सर लेखेर देखाइदिनु पऱ्यो भनेर एउटाले कसैले कमेन्ट गर्नु भएको थियो। अब यो क्वेसन हो सामाजिक विविधता भन्दा सामाजिक विविधताका विभिन्न आयामहरूको चर्चा गर्नुहोस्। यो भनेको हजुरहरूको 8 मार्क्सको लागि सोध्न सक्छ है त। विभिन्न आयामहरू दिन लेख्नु भन्नु चर्चा गर्नुहोस् भन्यो, या त विशेषता भनेर पनि सोध्न सक्छ है। अब यहाँ कसरी लेख्ने मैले भने तपाईँलाई परिचय दिने चट्ट पारेर छोटो भनेर यहाँ परिचय दिएको सामाजिक विविधता भनेको समाजमा मानिसहरू भाषा, धर्म, जात जाति, संस्कृति, रहनसहन आदि कुरामा फरक फरक हुनु नै सामाजिक विविधता हो। सामाजिक विविधताका प्रमुख आयामहरू यस प्रकार छन्, यसरी लेख्ने। 8 मार्क्सको लागि मैले ट्याक्क ट्याक्क पोइन्ट पोइन्ट लेख्ने भनेको थिएँ, त्यसमा थोरै एक्सप्लेन पनि गरिदिने थोरै। अब एउटा के धार्मिक र आस्थाजन्य विविधता वा धार्मिक विविधता। अब धार्मिक विविधता भनेको के हो? हामीलाई के छ धार्मिक विविधताको बारेमा के थाहा त? कुनै पनि समाजमा विभिन्न धर्म तथा आस्था मान्ने मानिसहरूको बसोबास हुने धार्मिक विविधता हो। अब बुद्ध, हिन्दू, मुस्लिम सबै मानिसहरू मिलेर बस्नु नै के हो? धार्मिक विविधता हो। त्यो भइहाल्यो। अरू के जाति तथा प्रजातिगत विविधता, जाति भनेर विभिन्न जात जाति मान्ने मानिसहरू यो समाजमा बस्नु, मिलेर बस्नु, सद्भाव कायम गरेर बस्नु, त्यो भनेको के हो? जातीय विविधता हो। त्यसको बारेमा थोरै लेखिदिने। अर्को भाषिक विविधता। अब भाषिक विविधता भनेको विभिन्न भाषा बोल्ने मानिसहरू मिलेर बस्नु, त्यो पनि भाषिक विविधता भन्ने भइहाल्यो। नेपालमा 124वटा भाषा बोलिन्छ भन्ने ट्याक्कै। अब सांस्कृतिक विविधता, विभिन्न संस्कृति मान्ने मानिसहरू, अब के अरे कसैले दसैँ मान्छ होला, कसैले छठ मान्छ होला, कसैले माघी मान्छ होला, कसैले क्रिस्चियन के अरे त्यो के भन्छ क्रिसमस मान्छ होला। हो, त्यो सबै मान्ने मानिसहरू एक ठाउँमा मिलेर बस्नु के भन्छ? सांस्कृतिक विविधता भनिन्छ। अर्कोमा जाऊँ। अब लैङ्गिक विविधता। लैङ्गिक विविधता भनेको विभिन्न जस्तै पुरुष महिला भयो, तेस्रो लिङ्गीहरू एक ठाउँमा मिलेर बस्नु समाजमा, त्यो भनेको लैङ्गिक विविधता। अर्को के भौगोलिक विविधता। अब हिमाल पहाड तराईका मानिसहरू एक ठाउँमा सबै मिलेर बस्नु, त्यो भनेको के हो? भौगोलिक विविधता। अब ट्याक्क लास्टमा मैले के भने अब सकिन्छ भने 8 मार्क्सको लागि निष्कर्ष पनि लेखिदिने भनेको थिएँ। यहाँ ट्याक्क निष्कर्ष के छ? सामाजिक विविधताका यी आयामहरू नेपाली समाजलाई बहुरङ्गी, बहुभाषी र समृद्ध बनाएका छन्। यिनै विविधताका बीच एकता नै नेपाली समाजको मौलिक विशेषता हो। यी विविधताको संरक्षण र सम्मान गर्नु हामी सबैको कर्तव्य हो। यी सबै जात जाति, धर्म मान्ने, संस्कृति मान्ने, भाषा बोल्ने मानिसहरू एक ठाउँमा बिच्यो भने यो के अरे सय रङ्गी फुल, सय रङ्गी बगैँचा भनेर एउटै बगैँचामा हजारौँ फुल फुलेका जस्तो देखिन्छ भनेर ट्याक्क निष्कर्षमा थोरै मिठो पारेर लेखिदिने। यो भनेको एकता, अनेकतामा एकता भएको मुलुक हो भनेर ट्याक्क यस्तो निष्कर्षमा लेखिदियो भने 8 मार्क्स काहीँ जाँदैन है त। एउटा लेख भने ट्याक्क पोइन्ट पोइन्टमा लेखिदिने, त्यो पोइन्टले थोरै एक्सप्लेन गरिदिने यसरी ट्याक ट्याक पारेर, अनि लास्टमा निष्कर्ष लेख्यो भने चाहिँ हजुरको 8 मार्क्स कतै पनि जाँदैन, कसैले चोरेर पनि लाउन सक्दैन है त। बुझ्नुभयो होला प्याट्टै पारेर। अब अर्कोमा जाऊँ। अब के भन्यो? धार्मिक विविधता भनेको के हो? नेपालको सन्दर्भमा धार्मिक विविधताको महत्त्वलाई 8 बुँदामा स्पष्ट गर्नुहोस् भन्यो। अब मैले के भनेको थिएँ? अब त्यहाँ अलरेडी परिचय लेख भनेको छ, परिचय लेख भनेको छैन, डाइरेक्ट यति मात्र क्वेसन सोधिएको भए पनि हामी यो थोरै लेख्थ्यौँ है त, किनकि यसले मिठास थपिदिन्छ कि मिठोपन थपिदिन्छ, ट्याक्कै पारेर नम्बर दिन सजिलो हुन्छ। अब धार्मिक विविधता भनेको अघि भर्खर भन्छ कि विभिन्न धर्म मान्ने मानिसहरू, फरक फरक धर्म मान्ने मानिसहरू एक ठाउँमा मिलेर बस्नुलाई धार्मिक विविधता भनिन्छ। यहाँ लेखेको पनि त्यही छ, मजासँग पढ्नु त। अब यसको महत्त्व के हो त? यसरी सबैजना मिलेर बस्नुको महत्त्व के हो? पहिलेको सामाजिक सद्भाव कायम गर्छ, माया प्रेम बढाउँछ, हिन्दू होला, मुस्लिम होला, क्रिस्चियनिटी होला, सबै मिलेर बस्छन्, सद्भाव कायम हुन्छ त्यहाँ। अरू के सांस्कृतिक समृद्धि ल्याउने हो भनेको संस्कृति, अब हिन्दूको अलग रीतिरिवाज संस्कृति हुन्छन्, बुद्धिस्टको अरू अलग हुन्छन्, क्रिस्चियनको अलग हुन्छन्, मुस्लिमको अलग हुन्छन्। अब सबै एक ठाउँमा बसेपछि अब हिन्दूले दसैँ तिहार मनाउँछ होला, क्रिस्चियनले क्रिसमस मनाउँछ होला, त्यो सब कुरा थाहा हुन्छ कि नै? मनाउन आफ्ना भावनाहरू सेयर हुन्छ कि नै एक आपसमा? हो, त्यही सांस्कृतिक समृद्धि ल्याउन, धार्मिक सहिष्णुताको विकास गर्न, त्यही धार्मिक सहिष्णुता भने चाहिँ एकासी मिमा अलग अलग धर्म मान्ने मानिसहरू, लोकतान्त्रिक मूल्यको प्रवर्धन गर्न। अब हिन्दूले हिन्दू धर्म प्राउडले आफ्नो म हिन्दू हुँ भन्न पाउँछ, क्रिस्चियनले म क्रिस्चियन हुँ भनेर भन्न पाउँछ। त्यही लोकतान्त्रिक मूल्य मान्यता, कसैको अधिकारहरू, कसैको कर्तव्यहरू, स्वतन्त्रता हनन गरिँदैन भन्नु खोज्यो। पर्यटन विकासमा योगदान पुगाउँछ। अब एउटा समाजमा हिन्दू बसिरह होला, कोही मुस्लिम बसिरह होला, क्रिस्चियन बसिरह होला, उनीहरूका रीतिरिवाज परम्पराहरू विभिन्न हुन्छन्, त्यहाँ मस्जिद पनि हुन्छ, त्यहाँ मन्दिर पनि हुन्छ, त्यहाँ गुम्बा पनि हुन्छ। अब के हुन्छ, पुरा पर्यटनले के हुन्छ, ओहो यहाँ सबैजना मिलेर बसेका रहेछन् है, यहाँको रीतिरिवाज संस्कृति के रहेछ त, खै जाऊँ न त, बुझौँ न त भनेर पर्यटनहरू पनि आउँछन्, पर्यटन विकास हुन्छ त्यसरी है त। अर्को के, आपसी सम्मान र भाइचारा बढाउन। त्यही भएर आपसी सम्मान, अब अलग अलग धर्ममान्यहरू मिलेर हामी कुनै काम गर्दाखेरि एउटाले अर्कालाई सहयोग गर्छ, अर्काले अर्कालाई सहयोग गर्छ। त्यही भएर राष्ट्रिय एकता बलियो बनाउँछ, सबैजना एक ठाउँमा मिलेर बस्यो भनेपछि अनेकतामा एकता, हाम्रो देश हाम्रो नेपाल भने जस्तै ट्याक्क सबैजना मिलेर एकता कायम गर्छ। नैतिक शिक्षा र मानवीय मूल्यको विकास, नैतिक शिक्षा हो, हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई मान्नुपर्छ, कसैलाई पनि आँखा पाखा गर्नु हुँदैन, त्यही नैतिक शिक्षा सिकाउँछ भन्यो। ट्याक्क पारेर यसरी लेख्यो भने हजुरको 5 मार्क्स कतै पनि जाँदैन। 8 मार्क्सको लागि सोध्यो भने 8 बुँदा भनेको चाहिँ यो 8 मार्क्सको लागि पनि सोध्न सक्छ, 8 मार्क्स कतै जाँदैन। सकिन्छ निष्कर्ष लेख्दा पनि राम्रो है त। ल अब अर्कोमा जाऊँ। अब यहाँ के भन्यो, समाजमा नेपालमा सामाजिक रूपान्तरणका लागि वर्तमान समयमा भइरहेका कुनै 5 प्रयासहरूको प्रभाव लेख्नुहोस् भन्यो। अब नेपालमा सोसल ट्रान्सफर्मेसन, सामाजिक रूपान्तरण भइरहेको छ। अब के अरे यसले के कस्ता सकारात्मक परिवर्तनहरू ल्याएको छ त भनेको है। सामाजिक रूपान्तरण भनेको के हो? सोसल ट्रान्सफर्मेसन भनेको समाजमा विद्यमान संरचना, मूल्य मान्यता, संस्कृति र व्यवहारमा आउने आधारभूत एवं सकारात्मक परिवर्तनहरू, विभिन्न समाजमा आउने सकारात्मक पोजिटिभ चेन्जहरू के। अब कुनै गलत के भन्छ त्यो अन्धविश्वास हुन्छ होला, अब त्यसलाई चेन्ज गरेर मानिसहरू पोजिटिभ वेमा जान थाल्यो भने त्यसलाई के भन्छ? Social transformation. भेदभाव गर्छ होला, भेदभावलाई अन्त्य गर्नु, त्यो भनेको सोसियल ट्रान्सफर्मेसन वा सोसियल चेन्ज है त। अब भइरहेका कुनै 5 प्रयासहरूको प्रभाव, त्यो गरेर हामीले के के भयो त? सोसियल चेन्ज, सामाजिक रूपान्तरण हामीले समाजमा गरिरहेका छौँ, त्यसले के के रिजल्ट दिइरहेको छ त भन्नु खोज्यो है त। समावेशिता भनेको सबै मानिसहरूलाई के अरे सबै ठाउँमा समावेश गरेको छ, कसैलाई जातिको आधारमा, कसैलाई वर्णको आधारमा, कसैलाई कुनै धर्मको आधारमा छुट्याइदिएको छैन। अब अहिले सामाजिक रूप सोसियल ट्रान्सफर्मेसनले गर्दा सबैले एक ठाउँमा ल्याएको छ, सबैलाई सहभागी गराएको छ काममा पनि, जस्तै निजामती सेवामा पनि विभिन्न कोटाहरू छुट्याइएको छ, सबैलाई समान पहुँच पुगोस् भनेर है त। अर्को शिक्षामा जोड, सबैलाई समान शिक्षा, आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य गरेर जोसुकै हो सबैलाई भनेको छ। अर्को प्रविधिको प्रयोग, मानिसहरू अहिले विभिन्न टेक्नोलोजीहरूको प्रयोग गर्न थालिसके, पहिलाको जस्तो त्यो एकदम परम्परागत प्रविधिहरू युज गर्दैन, अहिले टेक्नोलोजी युज गर्न थाले। त्यही हो सोसियल ट्रान्सफर्मेसन भनेको। पहिला परम्परागत युज गर्थे, अहिले मोडर्न टेक्नोलोजी युज गर्छन्, सोसियल ट्रान्सफर्मेसन चेन्ज। अर्को के, स्वास्थ्यमा पहुँच, सबै मानिसलाई आधारभूत तहसम्मको स्वास्थ्य सेवा एकदम निःशुल्क छ, त्यही भइहाल्यो। अर्को सरसफाइ र वातावरण, मानिसहरूले एकदम सरसफाइमा ध्यान दिन थाले, वातावरण संरक्षणमा ध्यान दिन, रुख काट्नुहुन्न, खोला नालाको संरक्षण गर्नुपर्छ भने त्यता ध्यान थाल्यो, त्यो भनेको सोसियल चेन्ज हो। पहिला मानिसहरू ड्याङ्की ड्याङ रुख काटिन्थ्यो, अहिले रुख लगाउँछन्, त्यो भनेको सोसियल चेन्ज क्या, ट्रान्सफर्मेसन हुनु, सामाजिक रूपान्तरण हुनु है त। बुझ्नुभयो होला यो क्वेसन पनि। अर्कोमा जाऊँ, सामाजिक सद्भाव कायम गर्न दर्शनका कुनै 5वटा उपयोगिता उल्लेख गर्नुहोस्। सर यो उपयोगिता भनेको के हो? यो भनेको महत्त्व भनेर पनि आउन सक्छ हजुरलाई इक्जाममा, महत्त्व भनेर आउन सक्छ, आवश्यकता भनेर आउन सक्छ, जेसुकै आए पनि यो। अब के हो, सामाजिक सद्भाव कायम गर्न, सामाजिक सद्भाव समाजमा एकदम त्यो मायापन, माया, प्रेम, सहयोगी भावनाहरू त्यो कायम गर्न दर्शनले कसरी मद्दत गर्छ भन्यो। अब ट्याक्क पारेर यहाँ एक लाइनमा दर्शन भनेको के हो त्यो लेखिदिने, जीवन जगत र सत्यको बारेमा गहिरो सोच विचार गर्ने ज्ञानलाई दर्शन भनिन्छ, अगाडि मैले भनिसकेँ। अब सामाजिक सद्भाव कायम गर्न दर्शनका निम्न 5 उपयोगिता रहेका छन्। 5वटा के के छन्? नैतिक मूल्यको विकास भनेको। अब दर्शन भनेको के हो यो बुझ्नु पऱ्यो। दर्शन भनेको के हो? विभिन्न चिजको ज्ञान हुनु। हामीलाई सब चिजको ज्ञान छ भने के हुन्छ? नैतिक मूल्यको विकास हुन्छ। नैतिक मूल्यको भनेको के हो? यता दर्शनले सत्य, अहिंसा, दया, करुणा जस्ता नैतिक मूल्यहरूको विकास सिकाउँछ। हत्या गर्नु न, दया गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछ भन्यो। अर्को धार्मिक सहिष्णुता, यसले विभिन्न धर्म र आस्थाप्रति सम्मान र सहिष्णुताको भावना जगाउँछ र यसले धर्म द्वन्द्व कम गर्छ। अब हामीलाई एकदम हामीलाई नलेज छ कि एजुकेसन छ हामीलाई। दर्शन भनेको के थियो? एजुकेसन हुनु, नलेज हुनु भनेपछि ए यो अलग धर्मको यो अलग धर्मको हामी भेदभाव गर्छौँ त? गर्दैनौँ नि त, सबै मिलेर बस्छौँ, त्यही भन्न खोजेको ल, धार्मिक सहिष्णुता। अर्को आपसी समझदारी, त्यही भएर हामी दर्शन भनेको नलेज, नलेज छ भने चाहिँ सबैजना एक ठाउँमा मिलेर बस्छौँ। त्यही भएर दर्शनले मानिसबिच संवाद र समझदारी बढाउन मद्दत गर्छ, जसले सामाजिक एकता प्रबोधन गर्छ। बुझ्नुभयो होला। अर्को द्वन्द्व समाधान। अब द्वन्द्व किन हुन्छ त? अब मानिसहरू मिसअन्डरस्ट्यान्डिङ भएर, कुनै कुराको नलेज नभएर, त्यही कारणले त फाइट हुने हो। अब हामीलाई सब कुराको नलेज छ, एजुकेसन छ भने फाइट हुन्छ? हुँदैन, हुँदैन। ल यो पनि बुझ्नु। अर्कोमा जाउँ, आत्मसंयम र संयमित जीवन। मानिसलाई कन्ट्रोल गर्न, एकदम आफूलाई बिना काममा रिसाउन त्यस्तो पनि गर्न दिँदैन। दर्शनले व्यक्तिलाई आत्मसंयम र संयमित जीवनशैली अपनाउन प्रेरित गर्छ, जसले सामाजिक शान्ति र सद्भाव कायम गर्छ। बिना काममा रिसाउने, ब्याङ्क लगाइदिन्छु भन्ने त्यस्तो गर्न भन्दैन। यसले के गर्छ, मानिसलाई एकदम शान्त हुनुपर्छ है, एकदम सोच विचार गरेर काम गर्नुपर्छ भनेर सिकाउँछ, जसले गर्दा समाजमा शान्ति कायम हुन्छ है त। यो कुरा पनि बुझ्नुभयो होला। अब जाउँ अर्कोमा, नेपालमा सामाजिक रूपान्तरणबाट आएका पाँच पाँचवटा सकारात्मक र नकारात्मक प्रभावको सूची बनाउनुहोस्। अब सोसियल ट्रान्सफर्मेसन त भयो, सामाजिक रूपान्तरण त भयो, परम्परागतबाट आधुनिकतर्फ त हामी गयौँ, तर यसका नेगेटिभ इम्प्याक्ट पनि हुन्छ, पोजिटिभ इम्प्याक्ट पनि हुन्छ, सकारात्मक प्रभाव पनि हुन्छ र नकारात्मक प्रभाव पनि हुन्छ। सब कुराको नकारात्मक र पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ। अब यसका पनि के छन् त पोजिटिभ र नेगेटिभ भनेको? पहिला मास्टर ट्याक्क एक लाइनमा सामाजिक रूपान्तरण भनेको के हो ट्याक्क पारेर लेखिदिने, अब यसका सकारात्मक पोजिटिभहरू के के भयो त? शिक्षामा पहुँचमा वृद्धि, पहिला मानिसहरूले शिक्षा पाइरहेका थिएनन्, भेदभाव गरिन्थ्यो, अहिले सबैले पढ्न पाइरहेका छन्। महिला सशक्तिकरण, पहिला महिलाहरूलाई हेपिन्थ्यो, घरमा मात्रै काम गर्नुपर्छ भनिन्थ्यो, तर अहिले उनीहरू पनि जागरुक भइसके, विभिन्न विभिन्न ठुला ठुला कम्पनीहरूमा काम गर्ने भइसके। जातीय विभेदमा कमी, पहिला जात जातिलाई पुरा तल्लो जातमा माथिल्लो जात भनेर भेदभाव गरिन्थ्यो, अहिले गरिन्छ गरिँदैन। त्यही हो सोसियल चेन्ज भनेको। त्यसको एउटा यो पनि त्यो भयो। अर्को सूचना प्रविधिको विकास, पहिला सूचना प्रविधिको विकास कम थियो है, भूलागबाट चिठी पठाउनु पऱ्यो 10-12 दिन लाग्थ्यो, अहिले सूचना प्रविधिको टक्क पठायो, टिङ्ग नोटिफिकेसन आयो, ओहो नोटिफिकेसन I love you भनेर चाहिँ चुप्प भनेर चाहिँ सकिएको। सरी ल, अलिकति अलिकति ट्याक ट्याक मिलाएर पढ्ने हो बुझ्ने तरिकाले। लोकतान्त्रिक चेतनाको वृद्धि, पहिला के गरिन्थ्यो, हाम्रो अधिकारहरू के के हुन्, हाम्रा कर्तव्यहरू के के हुन् थाहा हुन्थेन। अहिले मानिसहरूलाई अधिकार, मेरो यो अधिकार हो है, मेरो यो कर्तव्य, सबलाई जनचेतनाहरू छ, सचेतना छ, एजुकेसन छ, त्यही भइहाल्यो लोकतान्त्रिक चेतनाको वृद्धि। अब एकदमै पोजिटिभ कुराहरू, अब यसका नेगेटिभ कुराहरू पनि त छन् नि त। नेगेटिभ कुराहरू के के हुन् त? संस्कृतिको पतन, मानिसहरू एकदम धेरै चेन्ज आइसक्यो क्या, सानो रीतिरिवाज, ए को मान्छ यस्ता संस्कृतिहरू, यस्ताको दसैँ तिहार को मान्छ अब भन्न थालिसक्यो मान्छेहरू। त्यही संस्कृतिको पतन। अर्को पारिवारिक सम्बन्धमा दूरी, मानिसहरू पहिला के गर्थे, सबमा मिलेर बस्थे, अब अहिले के भयो, ह्या को बस्छ या झन्झटिलो काम, सबसँग मिले, एका कुरा सुन्या उसका कुरा सुन्या, त्योभन्दा त म एक्लै बस्छु भनेर टाढा आमा बुवा एकतिर हुन्छन्, छोरो एकतिर बसिरहेको हुन्छ, छोराछोरी एकतिर बसिरहेको हुन्छन्। सामाजिक दूरी। अब बढ्दो उपभोगवाद, अनावश्यक चिजहरू त्यो गर्ने क्या, पहिला मानिसहरू चाहिने चाहिने चिजहरू मात्र किन्थे, अहिले बिना काममा जे पाए त्यही सामान किनेर भण्डारण स्टोर गरेर राखिरहेको हुन्छन्। बढ्दो के उपभोगवाद। अब बसाइसराई, त्यही बसाइसराईको कुरा भइहाल्यो। यो पहिला मानिसहरू गाउँबाट अहिले सहरतिर बसेका बसेछन्, जसले गर्दा विभिन्न समस्याहरू निम्ताइरहेका छन् बसाइसराई। अरू के सामाजिक विकृति र विसङ्गति, विभिन्न किसिमका विसङ्गतिहरू उत्पन्न भइरहेका छन्। सोसियल मिडियाहरूबाट नै हेरौँ न, कति सोसियल मिडियाको नेगेटिभ इम्प्याक्टहरू कति छन्, मानिसहरू साइबर क्राइम कति गरिरहेका छन्। त्यही भनेको विसङ्गति र सामाजिक विकृति है त, यो पनि बुझ्नुभयो होला। अब अर्कोमा जाऊँ, जीवन दर्शनको अर्थ उल्लेख गरी यसका कुनै चारवटा विशेषताहरू लेख्नुहोस् भन्यो। जीवन दर्शन भनेको के हो र यसका चारवटा विशेषता, दर्शन र जीवन दर्शन अलिकता डिफ्रेन्ट छ होला, थोरै डिफ्रेन्ट छ, त्यो हेरिहालौँ। जीवन दर्शन भनेको के रहेछ भने पहिला पढाइमा जीवन दर्शन भन्नाले मानिसले आफ्नो जीवनको उद्देश्य, लक्ष्य, मूल्य, कर्तव्य र सत्यको खोजी गर्दै जीवनलाई कसरी बाँच्न भन्ने सम्बन्धमा राख्ने दार्शनिक दृष्टिकोण वा सोचाइलाई बुझिन्छ। मेरा उद्देश्यहरू के के हुन्छ? दर्शन भनेको ज्ञान हो, नलेज हो, विभिन्न किसिमको नलेज हो। अब हामीले नलेज पायौँ, नलेज पाएपछि मेरो उद्देश्यहरू के हो त, म यो संसारमा किन आएको हुँ, ए म यो संसारमा बेकारमा आएछु भन्छन् नि, त्यही मेरो उद्देश्य के हो, म यो संसारमा किन जन्मिएँ? भगवान् कृष्णको उद्देश्य के थियो? महाभारत त्यो गरेर के अरे असत्यहरूलाई हटाउनु थियो। श्रीराम भगवानको उद्देश्य के थियो? रावणको अन्त्य गर्नु थियो। त्यस्ता मानिसका विभिन्न उद्देश्य हुन्छ। मेरो उद्देश्य के हो? अहिले हजुरहरूलाई राम्रोसँग पढाएर ट्याक्क सोसलमा राम्रो मार्क्स ल्याउनु। हजुरको उद्देश्य के हो? अहिले पढेर मजासँग सोसलमा A+ A ल्याउनु। त्यस्ता मानिसका विभिन्न किसिमका उद्देश्यहरू हुन्छन्, लक्ष्यहरू हुन्छन्, मूल्य मान्यताहरू हुन्छन्, त्यसको खोज गर्नु क्या, त्यसलाई के भन्छ? दर्शन जीवन भनिन्छ। यसका विशेषताहरू के हुन्? उद्देश्य पूर्णता, त्यही जीवनको लक्ष्य के हो भनेर देखाउँछ यसले। जीवनको मेरो लक्ष्य के हो, मेरो उद्देश्य के हो भनेर देखाउँछ। उदाहरणका लागि पढेर ठुलो मान्छे बन्ने, डाक्टर बन्ने, म डाक्टर बन्छु, म पाइलट बन्छु भन्छन्, त्यही उद्देश्य देखाउँछ यसले। अर्को मूल्य र आदर्शमा आधारित नैतिकता, इमान्दारिता, सत्य सिकाउँछ, गलत के गलत के सही भन्ने कुरा सिकाउँछ। अब राम्रो र नराम्रो छुट्याउन मद्दत गर्छ, त्यही भइहाल्यो। अर्को व्यावहारिकता, व्यावहारिकता पनि सिकाउँछ, किताबी ज्ञान मात्र होइन, व्यावहारिक ज्ञान पनि हुनु पऱ्यो क्या, हामीलाई अरूलाई सहयोग गर्नु पऱ्यो। व्यावहारिकता त्यही किताबी ज्ञान मात्र नहोइन, जीवनमा लागु हुने ज्ञानहरू पनि त्यो गर्नु पऱ्यो। के हामीले अगाडि बढेर जीवन उपयोगी सिप अन्तर्गत तिनीहरू सञ्चार सम्बन्धी निर्णय गर्न सक्ने सम्बन्धी त्यही भइहाल्यो। बुद्धको अहिंसा र गान्धीको सत्याग्रह, हिंसा गर्नु न, अहिंसा सत्य बोल्नुपर्छ भनेर बुद्धका त्यो ज्ञानहरू छन् नि, कतिवटा 8 उपदेशहरू छन् नि त, त्यही। अनि गान्धीका पनि अरू के व्यक्ति र समाजलाई जोड्ने, व्यक्तिलाई समाजप्रति कर्तव्य सिकाउँछ, समाजमा मिलेर बस्ने तरिका सिकाउँछ। उदाहरण परिवार, छिमेकी, समुदाय, अब सबजना मिलेर बस्नुपर्छ, हामीले सबै सद्भाव कायम गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ सबजना मिलेर, त्यो कुरा पनि सिकाउँछ है त। ल अब यता हेरौँ त, यो मैले हजुरहरूको लागि प्र्याक्टिस क्वेसन ल्याएर आएको छु है। यो हजुरहरूले आफूले प्र्याक्टिस गर्ने, शिक्षा र सूचनामा पहुँचको वृद्धिले समुदायमा ल्याएका परिवर्तनहरूको चर्चा गर्नुहोस्। शिक्षा र सूचनाको विकास भएपछि हाम्रो सोसाइटीमा, हाम्रो समाजमा के कस्ता परिवर्तनहरू आए त? हामी एजुकेसन अहिले पढिलेखेका छौँ, हामी एजुकेटेड छौँ। अब यसले हामीले समाजमा के कस्ता परिवर्तन ल्याएका छन्? भेदभाव अन्त्य गर्छ होला, मानिसहरूलाई सचेतना वृद्धि गर्छ होला, रोजगारीको सिर्जना गरेको होला है त, समाजलाई एकदम सुदृढ गराएको होला। ती कुराहरूलाई मजासँग चट्ट पारेर मैले थोरै परिचय दिएर बिचमा पोइन्टहरू मैले भनेकै पोइन्टहरूलाई थोरै एक्सप्लेन त गर्ने हो त, त्यो पोइन्टहरूलाई लेखेर यो एन्सर हजुरहरूले आफूले प्र्याक्टिस गर्नुहोला। सो आजको लागि यो युनिट पनि हाम्रो कम्प्लिट भएको छ है त। आजको हाम्रो यो युनिट पनि कम्प्लिट भएको छ। यसपछि हामी फेरि अर्को युनिट ल्याएर आएका छौँ, ल्याएर आउनेछौँ है त। सो आजको लागि यति नै गरौँ। Thank you so much, tata, bye bye.